16-20।
नमस्कार, नमस्कार, स्वागत छ है हाम्रो कलाकार।
Hello, check, hello. Hello, check.
अब म हाम्रो सशस्त्रको ब्यान्ड टोलीलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
मैदानमा पसिना बगाउनेले जीवनको हरेक संघर्ष जित्न सक्छ। जसले हार मान्दैन कहिल्यै, उही नै अन्तिम समयसम्म मैदानमा टिक्न सक्छ। म यहाँ जित्न आएको हुँ, दृढ संकल्प लिएर आएको छु। हार मान्ने छैन म कहिल्यै, किनकि म यहाँ हिम्मत लिएर इतिहास रच्न आएको छु। नमस्कार, आज म लाज शरणम् टिमबाट सञ्जय देवकोटा हजुरको माझमा विशेष प्रस्तुति लिएर आएको छु राष्ट्रिय कलाकारको साथमा हो। आज हामी लाज शरणमको टिमबाट नै हामी हजुरको माझमा संसर्गमा हजुरसँग परिचयलाई बढाउन आएका छौँ र त्यति मात्र नभइकन आज हामीसँग स्टेजका किङलाई पनि म यो स्टेजमा लिएर आएको छु। अब लगतै हामीसँग केवल 10 मिनटको समय रहेको छ। यो 10 मिनटको समयमा हजुरको माझमा भरपुर मात्रामा इन्टरटेनमेन्ट प्रोभाइड गर्नेछौँ। त्यस लगतै पनि यो फाइनल गेम हामी सँगै हेर्नेछौँ। तसर्थ हाम्रो यस लाज शरणम् जुन हाम्रो फागुनको 14 गते शिवरात्रि, महाशिवरात्रिको दिनमा रिलिज हुँदैछ, नेपाली चलचित्र जगतमा एउटा यस्तो ऐतिहासिक चलचित्र जसले सिङ्गो नेपालको अहिलेको वर्तमान स्थितिलाई भविष्यमा परिवर्तन गर्ने सोच राखेको छ र त्यही दृढ संकल्पको साथमा हामी सबैजना लाज शरणम् टिम हजुरको माझमा उपस्थिति जनाएका छौँ। आजको यस कार्यक्रममा हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद दिनैपर्छ, जसले गर्दाखेरि हामी यस कार्यक्रममा रहेका छौँ। विशेष धन्यवाद टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माज्यूलाई हृदयदेखि नै धन्यवाद। त्यसै गरी हामीलाई सपोर्ट गर्ने, माया गरिदिनुहुने आदरणीय व्यक्तित्व नेपाल भलिबल संघ अध्यक्ष जितेन्द्र बहादुर चन्द, नेपाल यातायात राष्ट्रिय महासंघ वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, युथ स्पोर्टका महासचिव अरुण श्रेष्ठ, पोखरेली ट्याक्सी व्यवसाय सेवा प्रणालीका वरिष्ठ उपाध्यक्ष सूर्य बहादुर थापा, राष्ट्रिय खेलाडी जीवन्त व्यक्तित्व आदरणीय दीपक मिश्रज्यूलाई विशेष धन्यवाद। र सामाजिक अभियन्ता, हरेक बुबा र आमाको एउटै सोच हुन्छ, उहाँ जस्तै सपुत जन्मियोस् भनेर आज समाजमा यति ठुलो अनुकरणीय योगदान दिनुभएको छ अर्जुन भुसालजीलाई विशेष धन्यवाद दिन चाहन्छु। अलराइट, अबको क्रममा पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु लाज शरणम्, जुन हाम्रो फागुनको 14 गते महाशिवरात्रिको दिनमा रहेको छ र यस लाज शरणम् चलचित्रका एक्जिक्युटिभ प्रोडक्टर जो आफैमा चर्चित र चलचित्र जगतका अत्यन्तै चर्चित हस्ती रहनुभएको छ, कलाकार रहनुभएको छ, आदरणीय अर्जुन घिमिरे पाँडे हामी माझ रहनुभएको छ। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी लाज शरणम् मुभीका नायक जो आफैमा नेपाली चलचित्र र टेलिभिजन जगतका अत्यन्तै चर्चित हस्ती रहनुभएको छ आदरणीय सागर लम्साल बलेज्यूको लागि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी नेपाली चलचित्र र टेलिभिजन क्षेत्रमा कालजयी अभिनयबाट सबैलाई मनोरञ्जन प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व जो आफैमा पनि चर्चित हस्ती रहनुभएको छ कमलमणि नेपाल कुपिका बालाई पनि जोरदार ताली बजाइदिनु होला। र अबको समयमा पनि यो स्टेजमा आफ्नो यस कार्यक्रममा आफ्नो विशेष प्रस्तुति राख्नको लागि नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै चर्चित हस्ती, सो सबैजना तयार हुनुहोस् स्टेज किङलाई बोलाउनको लागि। Are you guys ready, Pokhara? So, ladies and gentlemen, we are gonna show you Nepal's number one creator, Nepal's number one entertainer र लाज शरणम् मुभीका जो आफैमा ब्रान्ड एम्बेसडर रहनुभएको छ पब्लिसिटीका। So ladies and gentlemen, let's welcome Stage King. Countdown 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Give a huge round of applause for Stage King Durgesh Thapa.
तिम्रो नाम मैले परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
बिजुली बालेर हट भएर, हट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
पोखराको हल्ला चाहियो।
बजार हिँडेको हो बिजुली बालेर, हट भएर, हट भएर, ब्युटी भएर, तिमी क्युटी भएर,
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, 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 दुश्मन हेरेको हेरे।
आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जाँदा इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जाँदा इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। खर्च भएर खर्च भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो? कता सत्ता फर्किएर पिस्तोल किनेको, मैले कता सत्ता फर्किएर पिस्तोल किनेको, तिमी को हो, तिमी को हो? यस्तै यस्तै भएर पिस्तोल किनेको, मैले यस्तै यस्तै भएर पिस्तोल किनेको।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। Alright, make some noise for Durgesh Lama. So ladies and gentlemen, अब पनि हजुरको माझमा एउटा स्पेसल गेम रहेको छ। हामी तीन भागमा डिभाइड भइरहेका छौँ। आज 51,000 जित्ने अवसर रहेको छ लाज शरणम् टिमबाट। हजुरलाई यो पुरस्कार सहित हामी उपस्थिति जनाएका छौँ र हाम्रो लाज शरणम् मुभीका आदरणीय व्यक्तित्व एक्जिक्युटिभ अझ प्रड्युसर हामीसँग रहनुभएको छ। उहाँको संस्करणमा अर्जुन सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, सागर सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, कमल सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र यतातिर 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 तीनवटा डिभाइड गर्दै हामीले 1 2 3 भन्छौँ, जसमा चाहिँ लाज शरणम् फागुन 14 भन्नुपर्छ है। जसले ठुलो आवाजमा भन्नुहुन्छ उहाँले 51,000 पाउनुहुन्छ, होइन त? अर्जुन सर, अब यो गेम बिगिन गरौँ। यतातिरको भाग, अगाडिको भाग र यतापट्टिको भाग, जसले चर्को आवाजमा भन्नुहुन्छ त्यो टिमलाई 51,000 रुपियाँ जित्ने अवसर रहेको छ। Are you ready? र के भन्नुपर्छ भने म काउन्टडाउन 1 2 3 भन्छु, जसमा चाहिँ यो भागले मात्र लाज शरणम् फागुन 14 भन्नुपर्छ चर्को आवाजमा, हुन्छ? ओके, यतापट्टिको राइट ह्यान्ड साइडको भागले सो 1 2 3
फागुन 14।
ल, यो साइड भइहाल्यो। अब फ्रन्ट साइड, ल 1 2 3।
विष्णु गुरुङज्यू, तपाईँ कहाँ
1 2 3।
रुपियाँको पुरस्कार टाइगर ग्रुप अफ पोखराले जितेको छ। आज टाइगर ग्रुप अफ पोखरालाई डबल झड्का, जितै जित, यता भलिबल पनि जित, यता पाँडे सोल्टीको लाज शरणम् सिनेमाबाट 51,000 पनि जित। र यो पुरस्कार उपलब्ध गराउनु हुने गुरु कृष्णमूर्तिज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। गुरुले नै यो पुरस्कारको व्यवस्था गरिदिनु भएको हो हामीलाई।
भलिबल गेमतर्फ लाग्नेछौँ। यस कार्यक्रममा आइदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिँदै म फागुन 14 भन्छु, लाज शरण भनिदिनु होला अनि हामी बिदा माग्नेछौँ। फागुन 14 सबैजना आउनुहोला, धन्यवाद।